हामी चाहिँ यति बेला अन्जु भाउजूकोमा खाना खाइरहेछौँ। अहिले बेलुकाको चाहिँ झन्डै 8:15 भएको रहेछ दर्शकवृन्द। उहाँले चाहिँ हामीलाई धेरै पटक नै अनुरोध गर्नुभयो। खासमा किन म्याडम भन्नुहोस् त ल, किन बोलाउनु भयो हामीलाई? यो तपाईँको घरमा अहिले हामी डिनर गरिरहेछौँ होइन, हातले खाना खाइरहेछौँ, एकदम मजा आउँछ नेपाली खाना होइन।
हजुर।
चट्ट
अब मलाई फेरि यही हो कि भन्न नआउने
खुसीले
खुसीले चाहिँ अनि एकदम हजुरहरूले चाहिँ दुःख पनि धेरै दियो नि त, बोलाएको बोलाइ भएर। अनि यसो खाजा खुवाउने चाहिँ एकदम मेरो खाना खुवाउने चाहिँ एकदम इच्छा थियो। अनि खुसीले नै हजुरहरूलाई खाना
को लागि
को लागि अनि
अहिले हामी चाहिँ एकदमै प्योर नेपाली पाराले नेपाली खाना खाइरहेछौँ। उहाँले चाहिँ थोरै म अगाडि क्यामेरा यहाँ देखाउनु भन्छु, आउनु न म्याडम। यो के को साग हो? यो
तोरीको।
तोरीको साग है।
हजुर।
तोरीको साग हेर्नु, यहाँ कुखुराको चाहिँ यो चिकन छ होइन, ऊ छ, चटनी छ, दाल। यो चाहिँ के को अचार हो म्याडम? यो
मुलाको।
ए मुलाको आफ्नो घरमा हो, घरमै।
हजुर हजुर
ल उहाँ चाहिँ पर्जाउन फेरि देखाउनुहोस् त। उहाँ चाहिँ अब म लोभ्याउँछु है, म मान्छेलाई, रमेशलाई म लोभ्याउँछु है। थोरै डाउन गर्नुहोस् त क्यामेरा। तपाईँले त आफ्नो बुढीको श्रीमतीको हातको खाना खान पाउनु भएको छैन होइन, तर आज हामीले खाना पायौँ। म सँगसँगै उहाँहरू पनि देखाउनु त। उहाँ चाहिँ हाम्रो जगत टिभी अर्जुन खबर हुनुहुन्छ। र यता आउनुहोस् ल म्याडम, कति बेर लगाएर पकाउनु भयो तपाईँले?
हजुर।
जब विश्वास लाग्यो
यो धेरै लागेन, आधा घन्टा, एक घन्टा आधा, धेरै टाइम लागेन।
ल एकदम मिठो छ।
सुवर्ण अवसरमा।
मैले यो खानाको चाहिँ तारिफ गरेँ होइन। अब थोरै म अरू विषय प्रसङ्ग जोड्छु, खाना खाँदै गफ गरौँ ल।
हस् हस्।
हस्, कमेन्टमा कतिले गाली गरे नि तपाईँलाई, हेर्नु
गाली गरोस्, मलाई त्यो करायो भनेर चाहिँ मलाई नराम्रो चित्त दुखाइ छैन, किनभने त्यो अलि म हजुर अलि उहाँले चाहिँ अलि झुटो बोल्नु भएको भएर चाहिँ मलाई एकदम बोल्नलाई बाध्य बनाएर चाहिँ त्यो बोले हो, उहाँको लागि बोले हो।
चित्त दुखाएको छैन? तपाईँ पनि त अलि रिसाएको जस्तो थियो,
त्यो अरूले मलाई केही भन्यो भने कि मलाई मतलब पनि भएन। अब अलिअलि गाली पनि सहनुपर्छ।
तर पनि
अनि मेरो भनाइ चाहिँ यो अब कराउनु त भयो, अलि म जर्जर भएको भएर चाहिँ।
कमेन्टमा रिसाएको भएर नै।
हजुर हजुर
तर नि अहिले हामी अहिले आयो आउँदाखेरि चाहिँ
हजुर।
पहिलो दिनमा भेट्दा भन्दा दोस्रो दिनमा कति राम्रो देखेको मान्छे, अनि फेरि आज झन् तपाईँ कहीँ टाढा गएर आउनुभयो?
नै हजुर, दिदीकोमा, दिदीको घरमा गएर नै बजार यहीँ दिदीको घर हुनुहुन्छ यहीँ जाते।
बजारतिर जानुभएको थियो? जानुभएको थियो? ए अँ, त्यहाँ गएर आउनुभयो।
हजुर।
आज मैले उहाँलाई नचिने खासमा, आउने बित्तिकै म त उहाँ हो कि को को पनि भएँ म। रमेश खासमा यति राम्रो श्रीमतीलाई धोका दिएर बाहिर चाहिँ त्यसरी बदमास काम गर्नुहुन्न है, हामी यो भन्छौँ होइन त अशोक?
हो, एकदम हो, सही हो।
खाना चाहिँ
खाना अर्को खाना थप्ने हो?
बाबु खाना हजुरले
खै थपौँ।
थप्दैन न।
हजुर खाना अनि तरकारी सब्जी सबै हालिदिनु न।
अनि भाउजू नै भनिरहेको छु तपाईँलाई है मैले,
हजुर।
नयाँ अपडेट के पाउनु भयो तपाईँले?
नयाँ अपडेट मेरैबाट कि नयाँ त अब के पाउनु भन्ने खै, अब
यताबाट।
फोनमा त गफ भइरहन्छ नि अहिले।
फोनमा चाहिँ गफ भइरहेको छ, तर उहाँले चाहिँ गर्नुहुन्न फोन, मैले नै गर्नुपर्छ। तर अलि रिसाउनुहुन्छ, कहिले रिसाउनु पनि हुन्छ कि मायाले त आउँछु भन्नुहुन्छ, 4 महिनापछि आउँछु।
कहिले मायाले बोल्नुहुन्छ? श्रीमान भाउजू हुनुहुन्छ न, श्रीमान श्रीमतीमा चाहिँ अलिअलि रिस हुनुपर्छ, अलिअलि माया हुनुपर्छ।
हजुर हजुर।
गीत छ नि, माया जहिले रिसाउने, माया जहिले रिसाउने, कहिले होला मायासँग माया बिसाउने होइन।
पकाएको मतलब।
त्यसले गर्दाखेरि अलिअलि रिसाउनु पर्छ। जहाँ रिस हुन्छ त्यहाँ माया हुन्छ होइन। त्यसरी त्यसलाई तपाईँले ठुलो उमा लिनुहुन्न।
भाउजू यहाँ खाना यहाँ पनि ल्याइदिनु
तर अनि
ए
छोरीसँग अलिक गफ हुन्छ नि होइन नियमित रूपमा?
नियमित उहाँले त कल चाहिँ गर्नुभएको छैन। अब सुरुमा चाहिँ दुईचोटि चाहिँ पर पर कल गर्नुभएको थियो।
सिधै आएको थिएँ मैले ठिक्क
अब त्यसपछि अब हामीले कल गर्नुपर्छ, अनि उहाँले कल गर्नु अलि रिसाइरहनु भएको छ कि अब मेरो बेइज्जत गऱ्यो, त्यसमा चाहिँ उसलाई एकदम चाहिँ टेन्सन रहेछ क्या।
यो डिनर कप भन्ने थाहा छ नि तपाईँलाई।
के छैन
ला
अनि मैले चाहिँ केही भएको छैन,
रमेश अहिले एकदमै नर्मल छ नि अहिले त।
भनिहाल्थेँ मैले तपाईँलाई, सिधै आउँदै नआउनु त यो त
अनि केही भएको छैन, आउनु अझै पनि मिलेर बस्न सकिन्छ, त्यस्तो सबैको भएको छ, अब मेरो मात्रै होइन, आउनु राम्रोसँग फेरि अझै पनि तपाईँलाई होइन घरमा मिलेर बस्न सकिन्छ भन्दाखेरि उहाँ चाहिँ अलि रिसाएको चाहिँ हुनुहुन्छ, रिसाइरहनु भएको छ धेरै नै।
सर्भिस गरिराख्नु एकचोटि।
रमेश अब रिसाउनु भएन है, म चाहिँ भन्छु रमेशलाई तपाईँले अब रिसाएर भएन। मलाई रमेश पनि मलाई मान्छे चाहिँ मन परेको छ है, किनभने उसले आफ्नो कुरा एकदमै फ्रेङ्कली मसँग चाहिँ लगभग आधी घन्टा एक घन्टा नै गफ गर्छन् कि फुर्सद हुँदाखेरि।
हजुर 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 यहाँ खाना।
मलेसियामा चाहिँ होटल थापेर चाहिँ बस्नु भएको रहेछ तपाईँले है, तपाईँको होटलमा आएर यसै गरी खाने मलाई मन त थियो, तर ठिक छ घर आउँछु भन्नुभएको छ तपाईँ 4 महिनापछि होइन। तर कुनै अकेजनमा आउँला, कुनै अवसर पारेर आउँला, रमेश केही चिन्ता नगर्नु। अनि अहिले तपाईँ मिडियामा आइसकेपछि होइन, तपाईँलाई चिनिसके धेरैले होइन, अनि छर छिमेकतिर अनि आफ्नो आफन्ततिर अरू बजारतिर जाँदाखेरि पनि तपाईँले गर्ने व्यवहारमा अलिक के के चेन्जेस पाउनु भएको छ?
हजुर हजुर केही पनि पाएन, जस्तो पहिला थियो त्यस्तै छ। अब बजारतिर अब मलाई हजुर नै त्यस्तो
जस्तो रेस्पोन्स कुराहरू है तपाईँको बारेमा थाहा पाएँ भने
केही पनि भन्नु भएन कसैले नि। तर तल चाहिँ अब यो घरभन्दा अलिक तलतिर चाहिँ बुझ्नेले चाहिँ त्यो एकैचोटि यस्तो भएको भनेर सोच्दैन, बुझेर नै उनीहरूले अँ के गर्नु दुःखै पाएको छ अनि पसलमा अलिकति मैले भनेँ होइन हजुरलाई कि तिर्न पर्ने थियो, अब म अहिलेसम्म मसँग पैसा छैन पछि दिन्छु ल भनेको, अनि हुन्छ थाहा छ तिम्रो दुःख भन्नुभयो क्या। तलको चाहिँ प्रणामीहरूले चाहिँ उहाँले चाहिँ मलाई चिने नि त, चिने जतिले चाहिँ त्यही पनि केही भन्नु भएन कि।
ए अँ हेर्नु भएको ए अँ
अब हजुर हेर्नुभएको।
हेर्नु भएको छ।
तल बजारतिर चाहिँ खासै म पहिला जस्तो म जति जान्थेँ नि त्यसै तरिकाले चाहिँ मलाई
तर तपाईँलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो महसुस चाहिँ मनमा चाहिँ मलाई नहाल्नु ल खाना भयो।
एकदम महसुस चाहिँ मलाई अब के भन्छ होला, मलाई के भन्छ होला जस्तो चाहिँ फिलिङ चाहिँ भएको थियो।
हजुर
अब त्यहाँ सधैँ सामान किन्न जाने ठाउँमा पनि मैले अनुहार फेस हेरेँ अरूको, तर मलाई त्यो भनौँ न मतलबै नगरे जस्तो हुन्छ नि पहिलेकै, त्यो चाहिँ फिलिङ पाएको थिएँ।
हो नि, हो नि, हो जो त्यो भयो त भयो होइन, भएन नि
कसैले नराम्रो भनेन कि। अब कमेन्टमा अब आउने भनेको अलि म जरजर परेरै हो, मलाई थाहा भइसकेको छु, किनभने उहाँले एकदम झुटो बोल्नु भएको क्या, एकदम म झुटो बोलेकै मन पर्दैन।
भएर तपाईँ रिसाएको कारणले गर्दाखेरि।
अब मैले उहाँलाई नि गरेँ हो यो, अब त्यो बेला मैले कमेन्ट अरूले अब यस्तो भन्यो उस्तो भन्यो, म थोरै त सहन्छु नि।
अहिले हाम्रो क्यामेराम्यान अलिक नयाँ भन्नुभएको, त्यो यतातिर घुमेर उहाँको चाहिँ अनुहार एकदमै यो साइडबाट आएको छ क्या।
हजुर अब उहाँले अलिकति कुरा गर्न सक्छु कि
त्यही भएर कसले
म उहाँको बारेमा चाहिँ अलिकति भनौँ भने नराम्रो भन्नु खोजेको होइन फेरि उहाँलाई।
के भन्नु न, भन्नु न।
ए मलाई उहाँले चाहिँ त्यो 10-12 लाख ऋण चाहिँ 20 लाख कसरी भयो भन्नुभयो कि। अनि अब मैले त्यो बेलामा अस्ति अलि रिसाएर चाहिँ उहाँले अलि एक दिन अगाडि मलाई चाहिँ रिसाइरहनु भएको थियो।
ए ए
अनि त्यही रिसले चाहिँ मैले अब उहाँले त्यो कुराहरू पनि कस्तो झुटो कि दिनकै दिन कल आएछ कसरी गयो मिडियामा बुढी भन्नुभएको शब्द चाहिँ मलाई एकदम झुटो लाग्यो क्या। अनि मलाई त्यो मन नपरेर चाहिँ मैले उहाँलाई चाहिँ हजुरले एकदम झुटो बोल्नु भएको, हजुरलाई पटक पटक मैले भनेको छु नि त झुटो बोल्दैछ भनेर, अन्त बोल्न नहुन्थ्यो, मैले सुनेर बस्नुपर्ने थियो, मैले त्यो चाहिँ भन्न नहुन्थ्यो। अनि उहाँले झुटो बोल्नु भएको भएर चाहिँ मैले त्यो नभन्नु, झुटो बोलिरहनु भएको छ भनेर चाहिँ मैले रिस उठ्यो। अब कमेन्ट गर्नेहरूले चाहिँ नबुझ्नुहुन्न।
दुईजना मान्छे मलाई चाहिँ नि दर्शक मलाई मन परेको छ है, रमेश पनि र अन्जु भाउजू पनि मलाई राम्रो लागेको छ। मैले रमेशलाई भेटेको छैन यद्यपि, तर पनि उसँग बोल्दाखेरि र तपाईँसँग पनि मैले गफ गरेँ होइन, एकदमै मनदेखिबाट नै तपाईँहरूको समस्या आफ्नो ठाउँमा छ होइन, तर पनि तपाईँहरूको चाहिँ विगतको कुराहरू पनि हेर्दाखेरि जसरी प्रेम गरेर तपाईँले ल्याउनु भएको छ त्यो कुरा हेर्दाखेरि रमेश तपाईँले लेखेको चिठी एकदम मन पराएको छ मलाई, पढेँ मैले है।
हजुर
विदेश भर्खर भर्खर जाँदाखेरि, भर्खर भर्खर विवाह गरेको श्रीमती छोडेर जाँदाखेरि तपाईँले लेख्नुभएको चिठी एकदम राम्रो छ है। अनि मैले चाहिँ राम्रो लागेर एकछिन पढेँ पनि, मान्छे साहित्यिक पनि लाग्यो मलाई रमेश। अनि भन्नु न तपाईँ भन्नुहुन्थ्यो।
ए मलाई एउटा चित्त नबुझेको चाहिँ उहाँले चाहिँ कसरी ऋण लगायो भने चाहिँ एकदम चित्त बुझेको छैन कि। अब मैले त्यो बेला अस्ति रिसाएर चाहिँ अब त्यो कुरा भन्न पाएको थिइनँ। अब ऋण कसरी के, अब म आएर म जे गरेँ मैले गर्छु, म आएपछि थाहा हुन्छ भन्नुभएको कि। अब उहाँ आए पनि म सिधै भन्छु कि अब उहाँ जाँदाखेरि यो सिंह यो इँटा र यो ढलान मात्रै थियो घर, भङ्गाउँती थियो, हामी बस्नलाई पनि सेफ थिएन। अब एकचोटि चोर पनि लागेको थियो कि, म त उसलाई उहाँलाई सँग गर्थेँ कि चोर छिराउने नि हजुर नै हो भनेर मैले एकचोटि रिसाएर पनि भनेको थिएँ।
ए यहाँ चोर पनि लाग्यो?
हजुर, योभन्दा 3 वर्ष अगाडि कुरा हो सायद यो, अब यो साउन असारतिर 3 वर्ष हुन्छ।
अबि अँ
अनि त्यस्तो भएपछि अब आमा छोरीले भन्नु भएन नि त। अनि तब मैले गिरिल झ्याल ढोका सिसा अब यो सटर टोयलेट उतापट्टि पछाडि पनि छ, बनाउँदाखेरि मलाई ऋण लागेको हो।
हो
मैले कुनै खाएर उडाएर भनौँ न मैले त्यस्तो गरेको छैन कि उहाँलाई हिसाब देखाउन सक्छु आएर पनि, उहाँले कति पैसा पठाउनु भएको देखाउन सक्छु।
हो।
अनि मेरो छोरीलाई पढाएँ मैले अब 1 वर्ष त उहाँ जानु, जुन अब गएर 2.5 वर्ष भयो नि त उहाँ जानुभएको, त्योभन्दा बिचमा त कति खडबड थियो गडबड थियो त कुरै नगर्नु, त्यो पनि 5 लाख ऋणै गरेर उहाँले ऋण तिर्दै जानुभएको। त्यसको पनि समथिङ जस्तै 8.5 9.5 लाख त्यस्तो कति भइसक्यो, त्यसको पनि ब्याज तिरेर अझै पनि 7.5 लाख कति छ। तब मसँग भएको ऋण चाहिँ मैले 12-13 लाख भयो भनेको छु नि त। अनि मैले बच्चालाई पढाएँ, त्यत्रो बच्चालाई खर्च, उसलाई अब ट्युसन भन्यो होइन, अब उसलाई खाजा खर्च छुट्टै अब 2-3 हजार त लागिहाल्छ नि छोरीलाई खाजा, बिहानै ट्युसन हुन्छ बेलुका ट्युसन, अहिले पनि अब 8मा पढ्दैछ छोरी, उसलाई कति खर्च, यो किनिदिएमा ऊ किनिदियो भनिरहेको छ, तब पनि मसँग छैन छोरी।
अन्जु भाउजू, म तपाईँलाई एउटा कुरा भन्छु ल।
हजुर
यस्तो मान्छेले शत्रु भन्छ नि, शत्रु कमाउनु र
हजुर हजुर
त्यसपछि लिएर मान्छेलाई ऋण लाग्नु नि, शत्रुभन्दा नि धेरै ठुलो चाहिँ ऋण रहेछ, बुझ्नु नि। शत्रुलाई त भोलि हामीले आफ्नो मित्र बनाउन सकिन्छ, तर ऋण लाग्दै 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 गएपछि नि मान्छे ओह्रालो लाग्दो रहेछ, बुझ्नु।
हजुर एकदम
अनि त्यो ऋण त जसरी पनि त तिर्नुपर्ने रहेछ कि, टरेर टर्ने होइन रहेछ कि, ऋण त तिर्नै पर्ने हो नि त होइन।
हजुर
त्यसैले आज तिर्ने भोलि तिर्ने तिर्नै पर्छ। त्यसैले चाहिँ अब ऋणहरू चाहिँ कम गर्ने है, ऋण खोज्दाखेरि अहिले डराउने होइन, ऋणहरू कम गर्ने, सकभर अब ऋण चाहिँ माइनसतिर जाने कि, बुझ्नु नि।
हजुर हजुर हजुर
अब ऋण चाहिँ कम गर्दै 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 जाने, त्यो राम्रो हुन्छ कि होइन भन्नु न।
हजुर हजुर
जसरी पनि आज तिर्ने 10 वर्षपछि तिरे पनि तिर्ने नै आफूले हो नि।
तिर्ने नि हजुर
अब जे भन्छ यो ब्याज लाग्ने, ब्याजको फेरि थपिन थपिन है,
हजुर
आफै एकदमै स्थिर बनाउँछ कि यसले। त्यो तपाईँले यो कुरा फलो गर्नु है।
त्यो मलाई पनि थाहा छ सर। मैले अब सयकडा 1 2 देखिबाट 5सम्म मैले चलाउँदा चलाउँदै थप्दै गएको कि फेरि अब यताले उतातिर, उताबाट यताले उतिर एकदम सर यो एकदम समस्या।
ए 5सम्म चलाउनु भएको तपाईँले?
त्यही भएर मैले उहाँलाई छिटो आउनु आएर के न के पैसा नि हजुर त्यसरीसम्मै चलाएँ, त्यही भएर ऋण परिवर्तन भएको।
100 कडा 5 आउने भगवान्, यो त एकदमै इलिगलै हुन्छ यो
यहाँ अब सोध्नुभयो गाउँ छिमेकसँग साथीहरूसँग भिडियो इन्टरभ्यू लिनुभएको भए पनि उहाँले पनि भन्नुहुन्थ्यो। अब हामी भन्थेँ नै नै त्यो पनि हजुरले चाहनु भएन, ठिकै छ।
होइन। अब सबै कुरा किन ल्याउने मिडिया भन्ने हो।
अब उहाँ 4 महिनासम्म यत्रो वर्ष 14-15 वर्ष त कुऱ्यो भने 4 महिना मेरो लागि केही पनि होइन। आउनुभयो भने अझै पनि welcome छ, म अझै मिलाएर होइन, उहाँले मिलाएर राम्रो त्यो कुरा अतीतको जुन विगतको दिनहरू उहाँले बिर्सेर मैले पनि होइन गर्दिनँ, उहाँले पनि गर्नु भएन अझै पनि केही छैन कि केही बिग्रेको छैन भन्छु। तर उहाँले फेरि त्यही कुराले एकदम इस्यु ल्यायो भने त त्यो त बस्न सकिँदैन, आफ्नो आफ्नो पारेर जिउने हो। मैले उहाँलाई पनि त्यही भनेको छु कि अब यत्रो वर्षसँग त म काटेर बसेँ भने अबको दिन कति चाहिँ बाँच्छ र, 5-10 वर्ष त बाँच्ला नि।
के भनेको थियो अभि?
नै त्यतिसम्ममा पनि म एकदम खुसी भएर मलाई बाँच्न दियो भन्छु कि उहाँलाई त्यही भने मैले त। अनि उहाँ म 31 भयो
उमेर कति भयो? उमेर ल भनिदिनुहोस् तपाईँ। सोध्नु हुन्थेन होइन, महिलाको उमेर र पुरुषको जागिर तलब सोध्नुहुन्न।
हजुर, 31 हो।
31 वर्ष हुनुभयो,
अनि नागरिकतामा चाहिँ अब 1 वर्ष बढाएको छ, 32 छ, तर 45 सालको हो म।
32, 31 वर्षको युवती बुझ्नुभयो नि।
अनि सोच्न
छोरी 14, के गर्नुहुन्छ त? सानै उमेरमा बिहे गर्नुभयो, त्यो पनि लभ गरेर होइन।
सानै हो हजुर हजुर
14 वर्षको छोरी पायो, छोरीलाई हेरेर आफू बुढी जस्तो लाग्ने हो,
नै अब त त्यो नै त्यो भर्खरको सोच त लिने मेरो त आउँदैन, किनभने अब जिम्मेवारीमा भइसक्यो नि त।
त्यस्तो लाग्यो मलाई चाहिँ। छोरी हेरेर सुन्नु न, छोरीलाई हेरेर म बुढी भएछु भने सुन्नु है, छोरीलाई हेरेर म बुढी भएछु, उमेर मेरो अब गएछ भनेर 31 वर्षमा मान्छे बिहे नै हुँदैन, बुझ्नु नि।
हजुर हजुर हजुर
धेरैको बिहे हुँदैन।
आफ्नो खुट्टामा उभिएर के गर्छु भन्ने बिहे नै गर्दैन, बुझ्नुभएको छ नि।
अनि भिडियो खाना।
हजुर।
छोरीलाई हेरेर म मेरो उमेर गयो, म बुढी भएँ भनेर सोच्नुभन्दा तपाईँले सासु आमालाई हेरेर म त भर्खरको छु नि भनेर सोच्नु पऱ्यो नि त।
होइन, अब त्यो आफ्नो व्यवहारले गरिन्छ, जिम्मेवारले।
अनि सुन्नु न, अनि त्यहाँदेखि यो अब सबै कुरा गर्नु है,
हजुर।
तर यो मर्ने काम मर्ने कुरा नगर्नुहोस् तपाईँ।
त्यो त अब यस्तो नि सर, अब यस्तो हुँदो रहेछ क्या अब।
खाँदा खाँदा यति मिठो खाना मलाई नमिठो भयो अहिले फिल मेरो मनमा।
नै त्यस्तो नसोच्नु होइन क्या,
सबै गर्नु तर यो कुरा नगर्नु, बुझ्नुभयो नि।
होइन यस्तो नि सर, अब त्यत्रो वर्ष सङ्घर्ष काटेर।
तपाईँले एकपटक नि, तपाईँले यो कुरा भन्दै गर्दाखेरि एकपटक आफ्नो जन्म दिने आमालाई सम्झिनुहोस् न।
हजुर।
तपाईँले कति दुःख दिएर, दुःखले हुर्काएर, दुःखले 9 महिना पेटमा राखेर, कोखामा राखेर, गर्भमा, अनि कति सङ्घर्षले प्रसव पीडा सहेर तपाईँले पाउनु जन्माउनु भएको आमालाई सम्झिनुहोस् कि यो कुराहरू बोल्नुभन्दा पहिला है। तपाईँ चिप्लिनुहुन्छ काहीँ काहीँ चाहिँ, यसो चिप्लिनु गर्नुहुन्छ है, मेरो तपाईँलाई अनुरोध छ। पानी हाल्नु त म्याडम, तपाईँ कति मिठो हाँस्नुहुन्छ तपाईँ, अनि पानी हाल्नु बिर्सने मान्छे। हजुर चाहिँ को हुनुहुन्छ नि?
भाउजू।
ए भाउजू हो उहाँ, अस्ति आउनुभएको दाइको भाउजू?
हजुर। नै
ए छिमेकी भाउजू। ए ल,
थियो।
तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेर्नु भएको छ? हेर्नुभयो है?
हेरेँ झन् राति राति आएर हेरेको हेरेको गर्नुहुन्छ उहाँ चाहिँ।
अँ
हो,
ल त्यो चाहिँ हेर्नुपर्छ भिडियो है। ल
राम्रो लाग्छ?
लाग्छ।
के के हेर्नु भएको पछिल्लो चाहिँ?
खोइ अहिले 2-3 दिन भयो हेरेको छैन।
मोबाइलले बच्चाहरूले लान्छ।
प्रायः गरी सबै हेर्नु भएको, ठिक ठिक छ।
अँ,
जम्मा ज्याबङले जम्मा।
हजुरको चाहिँ सबै हेर्छु।
अनि नि भाउजू, अब म हात चुट्नु बेला भयो, म हजुरलाई एउटा कुरा भन्छु ल, उतापट्टि फर्केर भनिदिनु ल।
हजुर।
तपाईँलाई सधैँ मिठो कमेन्ट गर्ने नै हुनुहुन्छ, तपाईँको सपोर्टर पनि हुनुहुन्छ है। अनि तपाईँको रिसाउनु भएको पारा देखेर अलिक रिसाएकाहरू पनि हुनुहुन्छ है। उहाँहरू सबैलाई के भन्नुहुन्छ उता फर्केर हेर्नु भने?
उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भन्छु भने मेरो अलिकति अब कसैले श्रीमानलाई चाहिँ राम्रो रिक्वेस्ट गर्नुपर्छ भनेर भन्नुभएको छ होइन। अब उहाँले चाहिँ अब एकदम रिसाएर मलाई एकदम त्यो झुटो बोल्नुभएको भएर नि मैले एकदम उहाँलाई नै गरेको व्यवहार हो, अरूलाई चाहिँ होइन। हजुर लाखौँ करोड जनताहरूलाई चाहिँ मैले त्यो व्यवहार चाहिँ गरेको होइन, म खास आफ्नो श्रीमानले गरेको थिएँ। तर देख्नेले त अब बुढी छुच्चो त भनिहाल्छ है, अलि नराम्रो छुच्चो एकदम घमण्डी भन्नेहरू चाहिँ घमण्डी चाहिँ भन्नुभएको रहेछ, कमेन्ट गर्नुभएको रहेछ।
छुच्चो होइन उहाँ, फेरि मलाई खासै छुच्चो लागेन।
तर यस्तो कमेन्ट चाहिँ नगरिदिनु, त्यो सायद आफैलाई पर्ने आफूलाई मात्रै थाहा हुन्छ कि यस्तो व्यथा, हजुर जसलाई परेको त्यसलाई मात्रै थाहा हुन्छ।
जसलाई परेको हुन्छ उसलाई थाहा हुन्छ।
त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अब मेरो
राम्रो कमेन्ट गर्ने भन्नु पऱ्यो नि त, नराम्रो गर्ने भएन नि।
होइन, राम्रोलाई त म एकदमै अब राम्रोलाई चाहिँ मलाई सपोर्टै गरेर एकदम गर्नुभएको छ, त्यो उहाँलाई धन्य धेरै धेरै धन्यवाद।
राम्रो गर्नेलाई के भन्नु?
तर सकभर चाहिँ बुझ्ने यदि सबै मान्छे नै होइन त त्यो चाहिँ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म, त्यति नै। अनि अब मेरो खास चाहिँ अब श्रीमानलाई नै अरू म रिस थाम्नु नसकेर चाहिँ म यो कुरा गरेँ। अब त्यो मलाई घमण्डी भनेको छ कसैले, नराम्रो पनि भन्नुभएको रहेछ। अब त्यो भन्नुभएको अलिअलि सहनै सहन चाहिँ
श्रीमानलाई चाहिँ घरको म्यासेज दिँदिनँ न, हामी सन्चै आरामै छौँ यता भन्ने टाइपले उतापट्टि उतापट्टि।
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने श्रीमानलाई चाहिँ हामीलाई राम्रै छ अहिलेसम्म। त्यो वर्ष त सङ्घर्ष काटेर आयो भनेदेखि अबको दिनहरू त 3-4 महिना हो हजुर अब आउने भन्नुभएको छ। म एकदम खुसी नै छु, राम्रोसँग आउनु, टेन्सन नलिनु, हामीलाई हाम्रो लागि पनि टेन्सन नलिनु, सकभर छिटो आउनु, सकभर छिटो हजुर आउनुभयो अझै राम्रो हुन्छ, व्यवहार मिल्छ। म यति नै भन्न चाहन्छु, नरिसाउनु, फोन गर्नु। अनि छोरी छ होइन, अबको 4 महिनाभित्र हुन्छ हजुरलाई छोरीलाई चाहिँ खर्च पठाउनु, त्यति नै भन्न चाहन्छु। सकभर राम्रोसँग छिटो आउनु भन्न चाहन्छु हजुरलाई चाहिँ।
ओके, र अन्तिममा दर्शकवृन्दहरू, आज नयाँ क्यामेराम्यान भएर यस्तरी खिचिरहनु भएको छ, तलतिर डाउन गर्नुहोस् त, अलि तल डाउन गर्नु अझै है। म के भन्छु भने अक्सर तपाईँले इन्टरभ्यू धेरै प्रकारको हेर्नु भएको छ होइन, टेलिभिजन हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, धेरै धेरै। यो पनि मैले गरेको चाहिँ अनौपचारिक कुराकानी तर इन्टरभ्यू नै हो। खाना खाँदै मैले अहिले कुरा गरिरहेको छु। यो प्रकारको इन्टरभ्यू चाहिँ अलिक दुर्लभ नै हुन्छ भन्नुभएको नि। मैले दुर्लभ अन्तर्वार्ता गरेको अन्त्यमा भन्न चाहन्छु।
उहाँले डिनरको लागि एकदमै आह्वान गर्नुभयो। मेरो बानी नाइ भन्न नसक्ने बानीले गर्दाखेरि धेरै ठाउँ दुःख पनि पाइरहेको हुन्छु मैले। तर यहाँ आइसकेपछि चाहिँ टाढा छ र पनि आज मात्रै काठमाडौँबाट आइएको छ यहाँ, उहाँलाई भेटियो। सँगसँगै हामी यहीँ हेटौँडाकै यो दुईवटा नानी उषा र युसलाई पनि भेट्यौँ, जुन केही थानाहरूले कपडा चाहिँ त्यहाँनिर अथवा अरू खानेकुराहरू चाहिँ दिएर भर्खर मात्रै आएका छौँ आज मितिमा। यो पनि तपाईँलाई म अपडेट गराउँछु। यो चाहिँ मैले उहाँसँग गरेको अन्तरङ्ग कुराकानी हो, इन्टरभ्यू नै हो, तर फरक किसिमले गरेको इन्टरभ्यू, डिनर टक भन्छु यसलाई चाहिँ म। कस्तो लाग्यो कमेन्ट गर्नु होला। र म त म्याडम अन्तिममा भाउजू भन्दैछु, हजुरहरू मिलेको देख्दाखेरि है, हजुरहरूको फ्यामिली राम्रो हुँदाखेरि म तपाईँले मलाई थाहा छ नि, म यहाँ तेस्रो पटक हो यहाँ आएको, तेस्रो है।
हजुर, त्यसो तिनचोटि आउनुभयो।
पहिलो पटक आउँदाखेरि मैले पानी पनि खाइनँ,
हजुर, खानु भएन
दोस्रो पटकको कुरा मिल्यो पानी खाएँ
त्यो बेला पनि। हजुर हजुर हजुर
है, पानी खाएँ। र तेस्रो पटक आज तपाईँले बोलाएर मलाई डिनर गराउनु भयो है।
हजुर
हेर्नुहोस् त, भनेको तपाईँहरू नमिल्दाखेरि मलाई पनि पीडा भयो, मलाई पानी पनि खान मन लागेन।
त्यही।
आज तपाईँको इन्भाइटलाई मैले नाइ भन्न सकिनँ र यहाँ आएँ। धेरै धेरै धन्यवाद, धेरै मिठो खाना खुवाउनु भयो, धेरै मिठो कुरा गर्नुभयो है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् है। हस्, thank you. यो नयाँ क्यामेरा पनि भयो।